Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार बिहान सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारीको बैठकले राष्ट्रिय सभाका 14 उम्मेद्वारको टुङ्गो लगाएको हो। प्रदेश नम्बर 2 मा 2 सिटका लागि समाजवादी पार्टीसँग तालमेल गरेको भोलिपल्ट काङ्ग्रेसले राष्ट्रिय सभाका उम्मेद्वारहरूको टुङ्गो लगाएको हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले 14 जना उम्मेद्वारहरूको टुङ्गो लगाएको र प्रदेश नम्बर 6 का 2 उम्मेद्वारको टुङ्गो लाग्न बाँकी रहेको जानकारी दिएका छन्। उनले प्रदेश नम्बर 6 का 2 उम्मेद्वारको टुङ्गो पनि आजै साँझसम्म लाग्ने जानकारी दिएका छन्। काङ्ग्रेसले प्रदेश नम्बर 1 बाट निर्बहादुर विश्वकर्मा पाँचथर, दलितमा मिना पुलामी मगरलाई सुनसरी महिला, राजेन्द्र घिमिरे झापा अन्यबाट उम्मेद्वार बनाएको छ। त्यस्तै प्रदेश नम्बर 2 का 2 सिट समाजवादी पार्टीलाई छाडेको काङ्ग्रेसले नगिना यादव महोत्तरी महिला र भोला पन्जियार धनुषा अल्पसंख्यक अपाङ्गताको कोटाबाट उम्मेद्वार बनाएको छ। त्यस्तै प्रदेश नम्बर 3 बाट हरिशरण श्रेष्ठ सिन्धुपाल्चोक अन्यबाट, छली कुमारी शर्मा उपाध्याय चितवन महिलाबाट, गण्डकी प्रदेशबाट सूर्यप्रसाद रेग्मी स्याङ्जा अन्यबाट र विमला गौचन म्याग्दीलाई महिला उम्मेद्वारबाट उठाएको छ। त्यस्तै प्रदेश नम्बर 5 बाट बालकृष्ण पाण्डे अर्घाखाँचीलाई अन्यबाट, गिरिजा न्यौपाने दाङबाट महिला, मेराज हलवाई बाँकेबाट अल्पसंख्यक र अपाङ्गबाट उम्मेद्वार बनाएको छ भने प्रदेश नम्बर 7 बाट प्रताप ठकुर्ना बैतडी अन्यबाट र तुलसी देवकोटा कैलालीलाई महिला कोटाबाट उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 6 को 2 कोटा भने काङ्ग्रेसले टुङ्ग्याउन बाँकी रहेको छ।